www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा एकदमै दुईजना आफ्नो क्षेत्रमा पोख्त व्यक्तित्वहरू हुनुहुन्छ। रातो घरका दुईजना सदस्यहरू हुनुहुन्छ, अभिनेता विल्सन बिक्रम राई अनि रातो घरकी एकदमै झकास झापाली माला लिम्बु। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you हजुर।
माला अलि नजिक आउनुपर्छ होला।
मजाको टिभी लगइन गरेर हेरेर बसिराख्नुभएका सबैजना दर्शकहरूलाई म विल्सन बिक्रम राई अनि माला लिम्बुजीको तर्फबाट दशमलाई जोडेर सेवारो नमस्ते।
माला लिम्बुजीको तर्फबाट मालाजी बोल्नुहुन्छ नि होइन?
मेरो आवाज नै छैन।
एनिवेज, आज ट्रेलर रिलिज भएको छ। ट्रेलरलाई प्रेस सोमा मन पराइएको छ। आशा गरौँ दर्शकहरूले पनि मन पराउनुहुन्छ। मालाजीको चाहिँ एउटा आइटम मात्रै छ, झकास झापाली होइन? के के बोल्न अलिकति अनकम्फर्ट भइरह हो?
त्यस्तो खासै त होइन, a little bit, not that much.
अघि प्रेस मिटमा पनि के झापा जिल्ला कि देश भन्ने कुरा आइरहेको थियो होइन?
है, त्यही भएर उहाँलाई यो फिल्ममा डायलग दिएको छैन, गीत मात्रै हो, गीतमा लिपसिङ मात्रै हो क्या।
है,
अनि त्यसले गर्दाखेरि एकदम उहाँ एकदमै हेर्दाखेरि आइटम लाग्छ, त्यही भएर आइटम गीतमै राखेको छ क्या हामीले।
आइटम लाग्छ, यो कुरा सही छ कि छैन मालालाई?
I think it's उहाँले अब कसरी हेर्नुहुन्छ मलाई, कुन नजरले हेर्नुहुन्छ, त्यो हिसाबले चाहिँ I don't know whether it's good or not, I don't.
भनेपछि उहाँले आइटमको नजरले हेर्नुहुँदो रहेछ।
मैले होइन, मैले होइन क्या, दर्शकले हेर्नुहुन्छ, मैले हेर्ने होइन।
किन त्यसरी हेर्नुभयो तपाईँले?
जस एकदम अरू कम्मरमा हात लगाएर फाइट खेल्दा जस्तो गरेर कसले भने दर्शकले भने त्यस दर्शकहरूले त किनभने उहाँको अहिले
दर्शकले चाहिँ कसले भने है? No, you know why I'm like
like
sexy र हट त केटाहरू पनि हुन्छ नि, तर I'm like I get irritated nowadays, like hot, sexy भनेर लेबल गर्छ नि, I get irritated.
अघि न हाम्रो नरेश दाईले भन्दाखेरि पनि एकदमै त्यो ह्याप्पिनेस थिएन फेसमा। किन खासमा केही त्यस्तो छ मालालाई यो दुई सेक्सी एन्ड हट वर्डले चाहिँ के त्यस्तो गरेको हुनसक्छ नि त होइन?
उहाँलाई होला खै सोध्नु।
होइन, actually obviously you have to appreciate when you're hot and like sexy whatever, तर main when you keep hearing people like भनिरहेको छ नि, you get like you get irritated, yeah.
जे जस्तो भए पनि अब माला अलिकति कम बोल्नुहुन्छ, तर पनि कम बोले तापनि मालाको अब फिगरको त कुरै नगरौँ होइन। त्यसपछि अर्को चाहिँ हाँसोको पनि एकदमै चर्चा हुन्छ क्या,
ए होइन, उहाँको एकदमै राम्रो हाँस्नुहुन्छ होइन। प्लस उहाँको अब मेन चिज भनेको चाहिँ जुन त्यो हाँसो छ नि, त्यो हाँसो चाहिँ हाम्रो जस्तै त्यो गीत सुट भइरहेको बेलामा लाइट गयो क्या, अन्त एकछिन त सबै ब्ल्याकआउट भयो, अँध्यारो भयो होइन, को कता छ केही थाहा थिएन, तर उहाँ हाँसेकोले सबैको चाहिँ डिरेक्सन थाहा भयो कि को को कहाँ छ भनेर, हा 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 गरेर। त्यसले गर्दा उहाँको हाँसो त एकदमै भयङ्करै छ। त्यस विषयमा पनि उहाँलाई सेक्सी हट भन्दा नि लाफ्टर गर्ल भन्नुपर्छ होला।
लाफ्टर गर्ल भन्दा पनि फरक पर्छ।
भयङ्कर।
त्यही भनेको थियो नि, let's change my name to hot and sexy देखि
लाफ्टर गर्ल होइन, जस्तो हाँसो
फन्टुस माला, फन्टुस माला,
फन्टुस माला, why फन्टुस माला?
She don't know what is the meaning of फन्टुस कि त्यत्तिकै भनिदिइरहेको छ क्या अब।
फन्टुस भनेको फन्नी होइन,
फन्नी माला भन्न सकिन्छ, फन्नी माला।
खै हो जस्तो लाग्दैन फन्टुस, फन्टुस भनेर त
Funny
anyway, जस्तो
hot and sexy Wilson, म चाहिँ फन्टुस।
अब मालाको फिल्ममा रातो घरमा एकदमै छोटो भन पनि एउटा पर्फर्मेन्स मात्र छ, गीत मात्रै छ, त्यो भएर हामी यो लामो इन्टरभ्यू नगरौँ। मालालाई धेरैजनाले कुरिरहेको छन् होइन। जस्तो हाँसोकै कुरा गरिहालौँ, अब हाँस्नु त स्वास्थ्यको लागि फाइदा हो होइन, हेल्दी पनि होइन्छ।
एकदम फाइदा हो। जो धेरै हाँस्छ जिन्दगीमा ऊ धेरै बाँच्छ कि, किनभने म हाँस्य कलाकार भएकोले गर्दा त्यो पनि छ। र यो सिनेमामा दुईजना हुनुहुन्छ होइन एक्ट्रेस, दुवैजना हाँसोको त अब भनिहालेँ नि मैले, कम्पिटिसन गराउन भने हाम्रो मेनुकाजी सुन्नुभएको चाहिँ छैन उहाँको त ए हो कस्तो कुरा गर्नुहोस्, कसले झुकेर त्यो साइली भन्ने गीतमा रुवाइदिएछ, हँसाउनु पर्थ्यो क्या खास, त्यो के अरे फेसको हँसाइ छ क्या उसको।
मेनुका, यस।
जस्तो तपाईँहरू दुईजनालाई सुरज दाईले छानेर राख्नुभएछ, सुरज सुब्बा दाईको पनि राम्रै छ हँसाइ चाहिँ।
एनिवेज, मालाजीलाई यो हाँसोको कारणले गर्दाखेरि धेरैले हाँस्दा राम्रो देखिन्छ भन्छन् होला, तर कतिपय ठाउँमा चाहिँ हाँस्नु नपर्ने ठाउँमा पनि हाँसेर त्यस्तो अलिकति त्यो इम्बारेसिङ फिल भएको छ मोमेन्ट?
एम्बारेस त म कहिले पनि हुँदैन because it's my laughter होइन। तर एउटा इन्सिडेन्ट चाहिँ भन्न चाहन्छु कि म एकचोटि अक्टेफमा थिएँ होइन, I was talking with this waiter, अनि ठिकै वेटरसँग कुरा गर्दा गर्दा म हाँसेँ क्या, अनि म हाँसेँ हा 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 गरेर हाँसेँ, लास्टमा त अभि भन्ने एउटा केटीले मेरो छेउको केटी तर्सेछ मेरो हाँसै सुनेर, अनि अभि भन्यो क्या, मैले पनि त्यो केटीलाई हेरेँ अनि म पनि हाँसेँ। अब के गर्नु त, अब there's nothing to be embarrassed about, you have to I think appreciate what you have. म
Thank you so much, thank you so much, thank you, thank you.
bye.
मार्फत निर्माता पनि बन्नु भएको छ, एक्टर पनि हुनुहुन्छ। अघि न सुनिल सर नेपालको एकदमै अनुभवी कलाकार, बलिउडमा पनि आफ्नो नाम कमाउनु भएको सुनिल थापा सरले चाहिँ फिल्म हेरिसक्नु भएको रहेछ। फिल्म हेरिसके पछाडि चाहिँ अरू फिल्म के हुन्छ थाहा छैन, तर विल्सन बिक्रम राई चाहिँ एउटा पर्फेक्ट आर्टिस्ट हो भनेर थाहा पाउनुहुन्छ भनेर भन्नुभएको थियो। त्यति राम्रो काम गर्नुभएको छ तपाईँले, आफैलाई चाहिँ के लाग्छ?
मैले मेरो तर्फबाट बेस्ट दिने प्रयास गरेको छु र सुरज सुब्बा दाइले पनि, सुरज सुब्बा सरले पनि मेरोबाट बेस्ट निकाल्नु भएको छ होला। र मैले गरिरहेको रेगुलर चलचित्रभन्दा यो फरक छ। फरक यस मानेमा होइन कि मैले निर्माण गरेको अथवा मैले पैसा लगाएर यो फरक होइन, किनभने यो चलचित्रमा स्पेसली म एउटा कमेडी जनरबाट आएको, हाँस्य कलाकारलाई सधैँभरि एउटा जोकर अथवा हाँस्य कलाकार, अनि जति बेला पनि अघि भनिराख्नु भएको थियो नि मालाजीले, फन्टुस टाइपको अथवा हँसाउने हाँसोको पात्र या जोक मात्रै उसले प्रेजेन्ट गरिरहेको छ। तर यो सिनेमामा चाहिँ स्टोरी प्रेजेन्ट, स्टोरी टेलिङ गरिरहेको छ क्या, एउटा स्टोरी, कम्प्लिट स्टोरी, एउटा क्यारेक्टरले स्टोरी टेलिङ गरिरहेको छ। Not there is हो, एउटा क्यारेक्टर स्ट्रङ छ।
character strong छ,
विल्सन बिक्रम राई छैन मुभीमा, तक्ने बुढा छैन क्या, there is one झकमले होइन, झकमले,
झकमले नाम पनि खतरा नै छ, झकमले नै छ
हो, झकमले भन्ने एउटा क्यारेक्टर छ। त्यो क्यारेक्टरले चाहिँ स्टोरी मतलब बोकिरहेछ अथवा त्यो स्टोरी भनिरहेछ कि, त्यसले गर्दाखेरि मैले त्यो झकमलेको क्यारेक्टरलाई मेरो तर्फबाट अथवा मैले मेरो बलबुताले भ्याएसम्म, मैले बुझेसम्म, मैले जानेसम्म र मैले चाहिँ सकेसम्म राम्रो गर्ने प्रयास गरेको छु। र दिग्गज कलाकार, आदरणीय सम्माननीय कलाकार सुनिल
भन्नुभएको छ भनेपछि पक्कै पनि दर्शकले पनि राम्रो भन्नुहुन्छ। र मलाई चाहिँ आफूलाई पनि बुझ्न मन लाग्यो, विल्सन बिक्रम राई भन्ने बित्तिकै त्यो स्टेजमा आउने बित्तिकै हाँसोका फोहोरा यति छुट्छ, त्यो मान्छे एकदमै मुड अफ भएको छ भने पनि फ्रेस हुन्छ होइन? भनेपछि फिल्ममा त्यो मिस हुन्छ कि हुँदैन?
हुँदैन, त्यो हुँदैन। पिक्चरमा मैले एकदमै त्यो क्यारेक्टरले कमेडी गर्छ क्या, मतलब त्यो क्यारेक्टरले, त्यो क्यारेक्टर आफैमा एउटा फन्नी क्यारेक्टर छ होइन, तर त्यो फन्नी क्यारेक्टर एउटा जली मुड भएको क्यारेक्टर पनि कहिलेकाहीँ ट्रबलमा पर्न सक्छ, कहिलेकाहीँ समस्या हुनसक्छ होइन। अनि त्यति बेला त्यो मान्छे अथवा त्यो पात्रले गर्दाखेरि काहीँ काहीँ चस्स मन चसक्क भएर रुवाउन पनि सक्छ, तर हँसाउनु चाहिँ फुल अन छ, हँसाउने चाहिँ ग्यारेन्टी 101 ग्यारेन्टी।
भनेपछि यसपालि रातो घर हेर्न जाँदाखेरि हाँसो त सँगसँगै छ, रुमाल पनि लिएर जानु पर्यो तपाईँको लागि भयो भने होइन?
रुमाल भन्दा नि यस्तो एकदम गुवाँ रुवाउने होइन कि, तर चसक्क मन बिजेर कति बेला आँसु भिज्छ, मतलब आँसुले आँखा भिज्छ, त्यो चाहिँ थाहा नपाउन सकिन्छ। म आफैले गरेको कतिवटा सिनहरूमा म अझै पनि आफै हेर्दाखेरि यसमा पनि अब यो स्पेसली अनलाइनबाट जाने हाम्रो यो इन्टरभ्यू भएकोले गर्दा देश विदेशमा धेरै मान्छेले हेरिसक्नु भएको छ कि यो सिनेमा, स्पेसली अमेरिका, अस्ट्रेलिया अनि त्यस पछाडि विभिन्न देशहरूमा यो सिनेमा रिलिज भइसकेकोले गर्दाखेरि सायद उहाँहरूले कमेन्टमा पनि लेख्नुहुन्छ होला, हाम्रो उत्सवजी र हामी भएर कमेन्ट पनि यस, त्यो तपाईँको लागि पनि भन्दै मेरो लागि पनि भन्दै कि।
पढौँला।
र जो जसले सिनेमा हेर्नुभएको छ विदेशमा रहनुभएका दाजुभाइ नेपाली चलचित्र प्रेमीहरूले, उहाँहरूले पनि कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला प्लिज प्लिज। र त्यो कमेन्ट पनि म पढ्नेछु, लगायत हामी सम्पूर्ण चलचित्रकर्मीले पनि पढ्नेछौँ।
यदि फिल्म राम्रो बनाएछ भने हाम्रो देश तथा विदेशमा रहनु भएको दर्शकहरू यति धेरै त्यो कमेन्ट दिनको लागि आतुर हुनुहुन्छ कि राम्रो छ भने फ्याट्टै लेखिदिइहाल्नुहुन्छ, नराम्रो भए पनि हल्का मिलाएर गाली गर्नुहुन्छ होइन? आश गरौँ यो फिल्मको चाहिँ प्रशंसा नै बढी आउँछ। मलाई अलिक ट्रेलरमा पनि अलिकति तपाईँले मन छुने कुरा गर्नुभयो, एक दुईवटा सिन तपाईँकै एउटा मन छुएको थियो होइन, अनि क्या मजा पनि लागिरहेको थियो, तपाईँले त्यो एउटा त्यो फुर्केर गर्नुभएको थियो नि त्यो सिन, त्यो चाहिँ एकदम मजा लागेको थियो होइन? त्यो फिल्म सुट गर्दाको एकदम मजाको एक्सपिरियन्स जुन एक दुईवटा तपाईँ सेयर गर्न चाहनुहुन्छ,
त्यो सिनेमाभित्रै एउटा सिन छ क्या, मतलब जेलमा समातेर ल्याएपछि अघि ट्रेलरमा पनि देखाइरहेको थियो, त्यो जेलमा समातेर लिएर आउँछ, त्यो फटाफटा क्यारेक्टर समातेर लिएर आएपछि ए के हो तेरो नाम भन्नु, सुरुमा सरहरू नयाँ हो कि क्या हुन्छ, गर्दा बोल्छस् के हो तेरो नाम भन्नु, पछाडिबाट त्यो सबै समातेर ल्याएको फटा पाकेटमा चोरहरूले चाहिँ त्यो जेलभित्रबाट झकमले भन्छ क्या, मतलब सबैले चिन्छ क्या उसलाई। अनि यस्तो गरेर फुल्नु पर्ने होइन, यस्तो गरेर फुल्नु, मलाई कस्तो भयो भने नि साँच्चै नै त्यो झकमले भन्ने मान्छेलाई त्यसरी नै मान्छेहरूले चिनिदिने भएको भए, त्यस्तै भएको भए कस्तो हुन्थ्यो होला भन्ने एउटा फिल गरेँ। अनि मैले भने डाक्टर साहब यो सर्ट फेरि एकचोटि लिउँ न, किनभने मैले मजा लिँदा लिँदै सिद्धियो क्या त्यो सर्ट। अब म फेरि एकचोटि राम्रोसँग गर्न चाहन्छु, अघि मजा लिँदा लिँदै सिद्धियो, के हुन्छ के हुन्छ हुन्छ भने दुई सर्ट लिएको होइन, तर पछि त्यो अगाडि मजा लिएकै सर्ट आयो क्या।
किनभने त्यो मनदेखि आएको थियो होला। निर्माता कलाकार बन्नु भएको छ, तपाईँ गीत पनि गाउनुहुन्छ, एकदमै सफलताको शुभकामना। अन्त्यमा दर्शकलाई पनि सोध्न मन लाग्छ, फिल्ममा लगानी पैसा चाहिँ कति खर्च गर्नु भएको छ?
लगानी जस धेरै
तपाईँको पकेटबाट यो फिल्म मलाई लाग्छ 1 करोड प्लसकै फिल्म हो, हेर्दा प्रडक्सन भ्यालु त्यो नै देखिन्छ। तपाईँको खल्तीबाट चाहिँ कति गएको छ?
मैले एक्ज्याक्ट यति नै भन्ने छैन, जस मैले चलचित्र क्षेत्रबाट आय आर्जन गरेको माया प्रेम सहितको केही रकम यस चलचित्रमा लगाएको छु।
अलि लामो भयो, भ्याट्टै भनिदिनुहोस् न कति भन्नुभएको छ।
होइन, यति नै भन्ने, अब चाहिँ हिसाब गर्नु बाँकी चाहिँ हिसाब गरेपछि भन्छु नि मलाई।
जे जस्तो होस् जति लगाउनु भएको छ त्यसको दोब्बर तेब्बर दर्शकले हेरेर हलबाट उठेर खल्तीमा पऱ्यो। शुभकामना छ। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई फिल्म जेठ 19 गतेबाट अल नेपाल रिलिज हुँदैछ, के भन्नुहुन्छ?
जेठ 19 गतेबाट हाम्रो चलचित्र रातो घर, स्पेसल रातो घरको ढोका खुल्दैछ, मनोरञ्जनको घर रातो घर। हजुरहरू सबैजनालाई एकदमै स्वागत छ यो रातो घरभित्र। बाहिरबाट हेरेर कमेन्ट गर्नुभन्दा पनि भित्र घरभित्र छिरेर कस्तो छ हेरिदिनु होला। 2 वर्ष भयो चलचित्रमा म नआएको, 2 वर्षदेखि मेरो चलचित्र आएको छैन, मैले काम गरेको चलचित्र 2 वर्ष पछाडि मेरो चलचित्र आउँदैछ रातो घर। प्लिज हेरिदिनु होला, माया गरिदिनु होला। यो चलचित्रलाई म आफूले पनि एकदम अन्तर्हृदयबाट पर्खिरहेको छु, हेरिदिनु होला, मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। Thank you. Jay Nepali cinema. Thank you.
Thank you so much, सफलताको शुभकामना।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।